यहाँ चाहिँ निरकमल रोपिदिनुलाई साथीहरू यस्तै पहिला रोपेको फुल्दै रहेछ, त्यो भएर साइड साइडमा फेरि काटेर रोपिदिनु पऱ्यो भनेर मैले चाहिँ यहाँ यसलाई सफा बनाउँदैछु।
हालिदेऊ भाइ, माथि माथि पनि हालिदेऊ त।
र त बगाउँछ जस्तो लाग्यो यो बालुवा त, अलिकति ठुलो पानीले त।
होइन हिँडिराखेको छ उयो त्यो फोन।
ए यो चाहिँ मोबाइल बोक्ने
अनि लेडिसले प्यान्ट लाउँदा हुँदाखेरि लेडिसको हामीले त्यो के अरे यो ब्याग बोक्दाखेरि हुँदैन त।
त्यसरी त बन्दै भएन नि त्यो।
बाटोमा काम गर्नेहरूलाई चटपटे बनाइदिनु लागेको छु। अब चटपटे बनाएर लगिदिने हो। लेडिसहरूले चाहिँ यहाँ मलाई सघाउँदैछ।
हालेको के खतरा हो, खतरा हो, खतरा। कोसिस गरेको त राम्रो पो तिमीहरू।
कोसिस जारी छ,
सुताइ मेची पारी छ हो।
सुताइ मेरो पारी छ, कोसिस जारी छ।
यो त सिल्टिम्बुरे, यसको अचार यति मिठो हुन्छ सिल्टिम्बुर।
सुँगुरलाई दियो भने झन् दामी बढ्छ।
ए अर्को चाहिँ हो, यो त होइन।
हेलो नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु हजुरहरूलाई केही भिडियोहरू लिएर देखाउन। विशेष त्यस्तो कहीँ गएको केही नौलो भिडियो त होइन, आज पनि हाम्रो यहाँ बाटो सरसफाइ हुँदैछ, त्यही सम्बन्धी भिडियो लिएर आएको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु हुन अनुरोध गर्दै म भिडियो सुरु गर्दैछु है साथीहरू। के जोड्थ्यो भनेको पर नि हौ, उयोबाट जङ्गल अम्लिसोबारीमा मिटर चाहिँ यहाँ छ, तर यो पानी चलाएकै छौँ न हामीले।
पानी हौ। ए गोठमा त्यहाँबाट चाहिँ यहाँ ल्याएर मिटर हो यहाँ है। त्यो लिक भइरहेछ, मैले भनेको छुइनँ अस्ति भेटेको थिइनँ त्यसलाई त्यो गोठामा।
भाइले चाहिँ सिल्टुम्बुर लगेको अरे अचार खानु, यस्तो फलेको रहेछ कि यहाँ छ त्यसको रुख चाहिँ।
हजुर उको त चलाउँदैछ।
अनि त्यसमा करप्सन भएको कति होला
बाटो सरसफाइ हुँदैछ धम्माधम धम्माधम।
11
यहाँ हाम्रो मदन सर पनि हुनुहुन्छ।
11 अर्ब होइन हौ।
खर्ब हौ, 11 खर्ब।
11 खर्ब भनेको चाहिँ र भनेको 100 अर्ब हो नि त, ए 1100 अर्ब हो नि त, 1100 अर्ब हो नि, 100 खर्ब हो नि। अनि पैसा
बाटो सरसफाइ हुँदैछ यहाँ एकदम।
यहाँ चाहिँ निरकमल रोपिदिनुलाई साथीहरू यस्तै पहिला रोपेको फुल्दै रहेछ, त्यो भएर साइड साइडमा फेरि काटेर रोपिदिनु पऱ्यो भनेर मैले चाहिँ यहाँ यसलाई सफा बनाउँदैछु। ढुङ्गा चाहिँ यसरी
यहाँ पुरा रोड आउँछ नि मान्छे चाहिँ आज चाहिँ आएको रहेछ नि त हौ भाइ।
नगरपालिका त होइन नि, हाम्रो समाजले हामीले किनेको त यो त।
आयो
दिपञ्जली समाजले किनेको सामान हो यो।
ल यहाँ चाहिँ यस्तो छ स्थिति।
ठुलो दाजु तेल मैले मुराइन
माथिको ग्राभल पनि देखाइदिनु।
ग्राभल लागेको छ?
उयो सो कजुए हो,
ए
तेल दिइहाल्नु।
त्यो खिचेको छ, खिचेको छ कसले?
छ,
माथिको हाम्रो कजुए आज बनाएको।
आमा छैन होला नि। ए हो, रुखको हाँगाहरू अहिले झारेको यहाँबाट यो रोडलाई डिस्टर्ब गर्ने जति। आज मौसम चाहिँ यस्तो छ, माथिदेखि हामीले सफा गर्दै गर्दै आएको, दिपा ढिलो आइपुगेर यता चाहिँ सफा गरेको देखाउनु पाइएन होइन। सफा गरेर उँधो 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 जाँदैछौँ क्या हामी। यहाँ चाहिँ यो चाहिँ अलिक उकालो खालको छ नि त यो बाटो, अनि त्यो भएर ठाउँ ठाउँमा हामीले नालीहरू हानेको छौँ। यहाँनिर चाहिँ नाली हालेको छौँ अलिकति। यहाँबाट चाहिँ माथिबाट आएको यो बाटोमा कलेक्सन भएको पानीहरू यहाँबाट जान्छ नि त यसरी। यो चाहिँ नाली हाल्दैछ यसरी यहाँबाट बगेर जान्छ। त्यसो गर्दा उताको बाटोहरू बिग्रिँदैन। अनि ठाउँ ठाउँमा अस्तिदेखि पहिला हामीले रोपेको निरकमलहरू बाटोमा लाइनै थियो, यसलाई पुरा फुलेको छ यो तल तलसम्म त। तर यो संरक्षण नभएर नि हामीले यो बाटोमा पहिला गुराँस रोपेको थियौँ लाइनै होइन, त्यो पनि सक्सेस हुन सकेन। त्यस पछाडि 60 रुपियाँ पटले होला सायद किनेर चाहिँ के पो भन्छ त्यसलाई, कल्कीको बिरुवा रोपेको थियौँ। त्यो बाटोमा रोपेकोहरू चोरेर चोरेर जस्तो उता अलिक राम्रो भएको थियो त्यो पनि चोरिदिएछ क्या। अनि कता कता मात्रै छ त्यो पनि संरक्षण गर्नै सकिएन। अनि सयपत्री फुलहरू रोपेको थियौँ पहिला। यहाँ चाहिँ साथीहरूले एउटा सानो यो ब्रेकर लगाउनु भएको रहेछ यहाँ चाहिँ। यसो गर्दा चाहिँ यो चाहिँ अब गाडी कुदाउने साथीहरूलाई चाहिँ माफी माग्न चाहन्छौँ हामी, यो अलिकति अप्ठ्यारो हुन्छ होला होइन। तर यहाँ चाहिँ यति उठाउनुको कारण चाहिँ यहाँबाट माथिबाट बगेर आएको पानीले चाहिँ उँधो क्षति नपुऱ्याओस् भनेर चाहिँ त्यसो गरेको। हामीले निकै माथिबाट आएको। यसरी काम गर्दै गर्दै यहाँ चाहिँ अलिकति वाल पड्केछ र निकालिदिएको छौँ। यहाँ अलिक वाल पड्केछ क्या। यहाँ हाम्रो साप्ताहिक कार्यक्रम हुन्छ नि त, यो बाटो सरसफाइ चाहिँ माथिसम्म छ। अनि यो पड्केको ढुङ्गाहरू चाहिँ यहाँनिर राखिदिएको छ साथीहरूले। यहाँनिर सबै बाटो हामीले बनाउँदै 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 ओह्रालो झरेको छौँ। अघि एक चरण चियाहरू यहाँ हाम्रो भाउजूले यहाँबाट घरबाट ल्याइदिनु भएको थियो। यसरी चाहिँ यहाँ कल्की एउटा त ठुलो भएको छ नि, घर छेउको चाहिँ चोर्दैन रहेछ, फुल्न पनि थालेको छ, यत्रो भइसकेको थियो भनेपछि मसिनो कल्की रोपेको यत्रो भएको छ क्या। यो बाटोको सबै नचोरिदिनु हो भने सबै बाटोमा यसरी यसले फुल्थ्यो क्या यति बेला। अनि अचम्म छ क्या हाम्रो सोसाइटी, हाम्रो समाज, रोपेको कुराहरू आफू रोप्दैन, अरूले रोपेको कुराहरू चोरिदिन्छ होइन। यस्तो फटा खालको सोच, मनस्थिति होइन, विकृत मनस्थिति जसलाई सुधार्नै सकिँदैन क्या। हाम्रो नेपाली समाज सुध्रिनुको लागि चाहिँ यति धेरै सङ्घर्ष गर्नुपर्छ नि, त्यो भनेर साध्य नै छैन। हामी मसिनो कुराहरूलाई चाहिँ ख्याल गर्दैनौँ होइन, तर ती सानो कुराहरूबाट चाहिँ लाई नै हामीले ख्याल गरेर जाने हो भनेदेखि चाहिँ त्यो सुधार भएर जाने हो, त्यो ख्यालै गर्दैनौँ। अनि यहाँ चाहिँ पुरा यो त्यसको हाँगाहरू झरेको थियो, अघि मैले भने नि तल बाटोसम्म आएको थियो र यो छ्याङ्ग बनाइदिएको छौँ हामीले। आज मौसम चाहिँ यस्तै छ, त्यति राम्रो क्लियर भिडियोहरू आएको छैन, तैपनि अब आज हामीले सरसफाइ गरेको भिडियो चाहिँ हामीले ल्याउँदैछौँ। साथीहरू निकै तल पुगिसकेको छ, म जाँदैछु, पन्जा हातमा बोकिरहेको छु होइन। अघिदेखि गरेको दिपा चाहिँ घरमा काम थियो र उसले भिडियो लिएर आउनु, क्यामेरा लिएर आउनु पनि ढिलो गरिदियो क्या, नत्र यहाँसम्म सबै सफा गरेको आउँथ्यो। अघि अलिकति मौसम क्लियर थियो क्या। यहीँ साथीहरूले सफा गर्दै बाटोमा यो चाहिँ गाडीबाट उठाएर फाल्नुपर्ने हो, तर निकै तल पुगेको छ साथीहरू, तल पुगेको छौँ सफा गर्दै गर्दै गर्दै।
यहाँ तल
यहाँ त्यो खै के भएर हौ दाजु, होइन ऊ त्यस्तो ढुङ्गाहरू पछि आयो कि त्यो भएर यस्तो ढुङ्गाहरूले गर्दा यो ढुङ्गा चाहिँ उता साइड लाउनुपर्छ है,
के ढुङ्गा खै
टक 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 साइड लगाइदिनुपर्छ होला।
त्यता पनि लडाइदिन्छ भयो नि मान्छेले, त्यता पनि लडाइदिन्छ।
र त होइन यहाँनिर कति थिएछ, यहाँको त झिकेछ साथीहरूले, तर यहाँ झिक्दै रहेछ। यता तल छ नि धेरै छ साथीहरू, यहाँ पनि नाली हानिदिनु भएछ। यहाँनिर
होइन नि, अनि बेल्टो छैन। होइन मदन भाइ, मैले त भनेको कि यो माटो यहाँ नचढाउँ यता चढाउँ भनेको नि, किनभने
के चाहिँ दाजु? हजुर ए हुन्छ त, तर आउनु चाहिँ यतै आउँछ होला है, आउनु चाहिँ।
होइन फेरि यो यहाँ चढाउनुको अर्थ भन नि त, यहाँको भल त यहाँ आउनु पर्ने हो नि त खासमा नि।
अँ कि चाहिँ गाडीबाट ओसार्नु पऱ्यो होइन,
गाडीबाट भौँ ओसारौँ कहीँ। लु त्यसो भए
सन्जोग भाइलाई गाडी यता मगाउँ न,
सञ्जय भाइ गाडी घुमाउँ,
यता ल्याउँ न गाडी, यहाँ धेरैजना हुनुहुन्छ नि।
यहीँदेखि
बिहान हामीले हेरेको छैन।
होइन हौ, टाढा टाढा राख्नुपर्छ क्या, एकै ठाउँमा लाग्यो भने त त्यहाँ एकजना
अँ
राखिदिनु भन्नु न, राखिदिनु भन्नु
अलिक माथिबाट जाउँ।
यहाँ साइड लाउ न अनि घाँस यतापट्टि,
ओ त्यो घाँस लान्छु ल निरज भाइ बाख्रालाई।
लागि भन्नु निकालिदिन्छु। म पो लाँदैछु।
यो गर्ले लग्यो एकबारी माथिबाट त
होइन यो त बाटो एरिया चाहिँ हो, यो त म पो लाँदैछु।
सन्जोग भाइले।
होइन
ए
ए
यता यहीँ फाँडो हुँदैछ, फाँडफुँड
तिम्रो त्यो 45वटा बाख्रालाई यो त के हुन्छ के
फडाइ त निरोज भाइको खतरा छ नि, फडाइ खतरा छ। यतिको घाँस त खान्छ नि, यो लैजाऊ है घाँस ल, ए मजाको छ।
खाँदैन।
म त माथि अब त्यो निरकमल
विकल भाइ त देब्रे पो रहेछ।
होइन
ए ए
दाहिने गलेर नि अघि माथि त्यस्तो छ नि त, हतियार लाग्ने रहेछ नि त भाइको फेरि।
यो भाइ म कुदाइहाल्नु।
अघि लगिसकेँ एकबार।
मजाको लग्यो नि त्यसले है, दामी लग्यो।
दामी लाग्यो छानेर
अँ डाले चाहिँ त्यसले लग्यो।
ढिलो हुनु भयो।
अब चाहिँ बाटो अलिकति हेर्नु हुने हुने भयो,
तर यो चाहिँ खासमा भाइ यहाँ हालेको त फुल रोप्नु सजिलो हुन्थ्यो नि।
सजिलो हुन्थ्यो नि,
हालिदेऊ भाइ, माथि माथि पनि हालिदेऊ त
यताको यतै ल्याइहाल्छ नि
र त बगाउँछ जस्तो लाग्यो यो बालुवा त,
पानी।
बलुवा त।
होइन
अलिकति ठुलो पानीले त।
अब म ठुलोले भनेको टेर्दैन भने जेसुकै गर।
मामा कोदालोले पनि लोड सुरु होइन मामा?
कसको चिया?
चिया लिएर हिँड्नुभयो सोल्टी।
अनि हाम्रो हो र। तपाईँ त्यो यसरी हिँड्नु पाउनुहुन्न, यहाँ बाटोमा सघाउनु आउनुपर्छ है। जोइ भनेर
बाबा त गाडी
छ नि स्पिड।
छोडिदिउँ न है।
घोडा बन्द गर्ने बेला भयो भने।
कति छ हौ नानी सेक्रेटरी?
उहाँहरूको तल हो नि त।
जङ्गलै लानुभएको हौ गाडीमा त। अनि
बस दुइटै ल्याउनु है भनेको त ल्याएन रहेछ नि त त्यसले।
र त ल्याएको कल्की कसले अचम्म लाग्यो हामी।
कल्की यहाँको लग्यो नि दाजु, कसले चोर्दियो चोर्दियो दाजु, यहाँ थियो कि बरु घर छेउमा लगेर संरक्षण हुन्थ्यो होला है। तपाईँको आँगनको त बाँच्यो नि त,
तल हाम्रोतिर त हराएको छैन त।
यताको त लग्दियो सबै प्रायः लग्दियो।
बसन्त दाजुको त्यो ठक्क मन्दिरदेखि उँधो त एउटा हराएको छैन। त्यो टोलको हामी खतरा छौँ नि त।
अलिक चाहिँ तपाईँहरू डेन्जरै हुनुहुँदो रहेछ, हामी चाहिँ यता लिबुरे भएर रहेछ हेपेको।
डेन्जरै छौँ नि त हामी। यहाँनिर चाहिँ आवाज त हामी कुट्दौँ नै कुट्ने
र त सबै लग्यो नि। यहाँ थियो नि साथीहरू कल्की एउटा यहाँ, र त हिउँदोमा पानी त हालिदिएको हामीले यहाँबाट
अस्ति मैले कोटिराखेको छ घाँसमा जाँदा
हाम्रो टोलमा त्यसो गर्ने कुटकुटी लाएर नै मार्छौँ है, कुट्दै कुट्दौँ।
छैन नि। उँधो उँधो चाहिँ
कस्तो मजाले सरेको थियो नि,
अलिक हेपाजित पनि गरेको हो।
हो नि,
टक्कै उखालेको लडेछ।
हो त धेरै भएको छैन दाजुलाई पनि विचार गर्नुभएछ नि। हामी त उता घाँसमा जाँदा पो हेरेको त कल्की त छैन
अलिक हेपाजित पनि गरेको हो।
उँधो।
होइन, यो चाहिँ खोल्नुपर्छ कि यहाँदेखि यहाँसम्म चाहिँ क्लियर खोल्नुपर्छ।
अँ यहाँ खोल्यो भने त जान्छ होला हौ। दिपाले घाँस लानु थाल्यो, लगाइदेऊ लगेर, लगाइदेऊ लगाइदेऊ। दिउँसोको खाजा, हाम्रो दिउँसो पनि घाँस हाल्ने बानी छ नि त एक एक भारी, होइन सन्जो?
रेला गरिरहने मान्छे।
कुन चाहिँ हो यो चाहिँ, नेउला छाप कि श्रीराम?
हाम्रो यहाँ
श्रीराम पो रहेछ त।
आज सन्जोग भाइलाई यो पुऱ्याउनु लाग्यो भने
श्रीरामले यहाँ हाम्रो सन्जोग भाइ चाहिँ श्रीराम छापले यसो
आज हाम्रो
साम्पाङ त यहाँ पो आइपुगेछ।
भइहाल्यो भाइ, होइन
तेल ल्याइनस्? तेल
तेल आज भर्खर जाँदैछ हाम्रो आमाले सकिरहेको
ए उहाँकोबाट तेल। अब यहाँ चाहिँ हाम्रो यस्तो सिस्टम छ, उहाँले तेल, म मुराई र रम्पम, प्याज एउटा घरबाट, खोर्सानी पनि मै दिन्छु, अनि खाजा बनाउने खाने हो आफू आफू होइन। यो चाहिँ साथीभाइहरू काम गरिरहेको बेलामा अस्ति एकजनाले खुवाउनु भएको थियो, आज एकजनाले। ल माडेर खाउँ। श्रीराम छाप बालुवाहरू पनि अलिअलि खानु पर्दो रहेछ है,
होइन। म
3 किलो पार्यो अरे हौ यसमा।
यो चाहिँ तपाईँको यो ट्याम्पस हो कि सरहरू, एन्टिबायोटिक पनि भन्छ होइन यसलाई।
एन्टिबायोटिक पनि हो।
अब
तर यो लेडिजले जस्तो उयस भिरिराखेको छ उयस त्यो फोन,
ए यो चाहिँ मोबाइल बोक्ने।
अनि लेडिसले प्यान्ट लाउँदा हुँदाखेरि लेडिसको हामीले त्यो के अरे यो ब्याग बोक्दाखेरि हुँदैन त।
त्यसरी त बन्दै भएन नि त्यो। होइन, ऊ अलिक तल खिच्नु त उसको गोजी फाटेको रहेछ नि त, त्यसो भएर रहेछ नि त।
ए त्यो भएर पो रहेछ त।
यो चाहिँ गोजी फाटेको चाहिँ अब हामी चाहिँ गाउँले भएपछि यसरी लाएर हिँड्नुपर्छ क्या।
पर्छ काम गर्ने मान्छेले होइन विनेश भाइ?
काम गर्ने मान्छेले।
हजुर सही हो।
सही हो नि। भाइलाई पनि दिनु नि एक फक फक भन्छ होइन, खान्छ र विनेश भाइले? खाँदैन कहिले।
विनेश अलिक माथि जाने नि।
ल लगाइदिनु है ल ओठमा,
दिनेश काँटा लिएर त, काँटा काँटा उयो यो त्यो माथि तलपट्टि त्यहाँ खोजेर
त्यहाँ हान न।
कति राखी छोड न, आएको छैन, कति
युवा लाग्छ तुम्बा
काँटाले यस्ता चाहिँ
राखी छोड।
बनाइदिउँ क्या,
झारले उभिँदैन।
हुन्छ।
सेन्टर पनि पर्ने रहेछ।
अँ
यहाँ चाहिँ छिर्नुपर्छ क्या यो।
हाम्रो समाजको गाडी यो चाहिँ।
मुरै हाम्रोमा थियो नि नानी।
ए मैले त तल मगाएँ नि। होस् मुराइ र रम्पम मैले ल्याएँ, तपाईँहरूकोमा तेल र प्याज चलाइदिन्छु, मिल्नै त हो। तुम्बाले उडाउँछ होला मलाई।
फेरि त्यसो भन्यो, अनि मैले राम्रो चिनिनँ त भन्दै भनेको थिएँ कि त्यो मेरीगोल्ड उयस भन्ने तपाईँलाई थाहा छैन र भन्दै सोध्दैछ कि।
मौसम मजाले खुल्यो साथीहरू अहिले चाहिँ।
एउटै हाम्रो त आँगन नि भनेको थियो, छक्कै परेको थियो।
अघि चाहिँ हुस्सेले कस्तो अँधेरो आइरहेको थियो, अहिले चाहिँ क्लियर
आउँछ अरे भाइ। अँ
यहाँ धेरैजना आउने भएको छ हौ,
भयो।
अँ
त्यही भएर बाटो चाहिँ राम्रो बनाउनै बेला भयो, गाडी लिएर आउँछ होला नि त साथीहरू। यहाँ बिहान
आउने अरे, म पनि आउँछु।
सार दिनुपर्ने छ हौ।
यो सबै मदन सरले यहाँ लाइनै रोप्नुहुन्छ अरे हौ। मौसम खुलेर हेर्नै साथीहरू कति रमाइलो देखिरहेको छ। माथिबाट सफा गर्दै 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 झार्नु भएको। अहिले हाम्रो घरमुनि सफा हुँदैछ। यहाँ माथि हाम्रो घर देखिँदैछ अलिअलि।
खोल्दै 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 लाँदो रहेछ कि।
यो हाम्रो घरको उकालो जाने बाटो। त्यहाँदेखि यहाँ हाम्रो घरमुनि चाहिँ अब चाहिँ एकदम सफा हुँदैछ।
खाली गाडी त स्पिड कुद्दो रहेछ नि त।
यस्तोहरू चाहिँ हो नि त निकाल्नु पर्ने।
आयो खिच्नै भ्याए। आयो खाली गाडी त कहाँ कति स्पिड जाँदो रहेछ
बेलुकाले त उझिन्छ के छ यो हालिहाल्नुपर्छ यो त।
मामा रविन्द्रहरू उँधो होला।
अँ
ए
होइन यसो गरौँ यसो मदन भाइ, अलिकति यहाँ डाउन रहेछ, यहाँ पनि अलिक फिलिङ गरिदिउँ।
हजुर गरौँ न
लु लैजाऊ।
गाडी लोड बोकेर गयो।
यो त।
टाढो लानु नआउने के गर्नु, नेपालमा बजेट कम्ती छ भन्दा चाहिँ आफै खर्च पर्छ हो कि।
भइहाल्यो नि अब सबैजना अब के अरे अर्का सम्पन्न श्रमसित नभए हुँदैन भाइ।
हर्का सम्पन्न होइन सन्जोग भाइ? सन्जोग भाइ गयो बिचरा आज।
भाइ पनि आएछ नि त आज हामीलाई सघाउनु।
तर उयस भन्यो नि त हौ, हाम्रो जग्गा उसले चाहिँ नराम्रो भन्यो नि त।
के भन्यो सन्जोग भाइलाई?
अँ त्यो टोइलेट गरेको पनि थाहा नपाउने भयो,
होइन होला हौ, सन्जोग भाइलाई रेला गरेको होला हौ।
तर रक्सी खाँदा मात्रै हो।
सन्जोग भाइ त समाजसेवी हो अनि सामाजिक मान्छे।
यतिको राख्दा हुन्छ भाइ,
जति लाग्यो
ए उदै उदै
गोली गरेको साध्य हुँदैन नि।
साध्यै हुँदैन। यहाँ चाहिँ हाम्रो खाजा अब बनाउनु दिपा जाँदैछ। मुरै चौचौ
पुग्दैन होला मुरै पो एउटा
पुग्छ हौ, पिरो बनाइदेऊ न।
हो र।
अँ हो त्यसो गर्नुपर्छ।
एउटा मात्रै ल्याएछ अनि माथि अस्तिको चिउरा छैन होला,
ए साँच्ची किरण भाउजूको अस्ति चिउरा थियो कि है।
त्यो थियो भने चाहिँ दुईजना भएर बनाएर ल्याउ न ल। उधै ल्याउ न, पोलिथिनमा हालेर।
हुन्छ हुन्छ
प्लेट ल्याऊ कि ठाउँ ठाउँमा एउटै प्लेटमा भइहाल्छ नि।
हुन्छ
ल खाजा बनाएर ल्याउ नि त ल।
सुब्बाहरू चाहिँ खालि रमिता
यहाँ चाहिँ साथीहरू एकदम लागिरहेको छ।
हुन्छ।
लु जाऊ जाऊ देऊ दाजु।
म चाहिँ घरमा आएको छु है साथीहरू, तल बाटो सफा हुँदैछ। म चाहिँ घरमा यहाँ बाटोमा काम गर्नेहरूलाई चटपटे बनाइदिनु लागेको छु। अब चटपटे बनाएर लगिदिने हो। मेरो छोरीले चाहिँ यहाँ मलाई सघाउँदैछ प्याज काट्न। खोर्सानी काट्यो, प्याज काट्नु हुँदैछ। चटपटे रेडी भयो साथीहरू। अब यो हामी लगिदिने हो बाटोमा काम गर्ने हाम्रो दाईहरूलाई सबैजनालाई। अगाउनु त के अगाउँथ्यो र यसो खाजैमा मात्रै भए पनि हामीले हाम्रै तर्फबाट यो लगिदिँदैछौँ। चिया र चटपटे लगेर जाँदैछौँ है साथीहरू। हामी जाँदैछौँ साथीहरू। यहाँ मैले चटपटे बोकेको छु, छोरीले चिया बोकेको छ। हामी चाहिँ लगेर जाँदैछौँ। बाटोमा मौसम पनि एकदम राम्रो छ। पोल्छैन नि चिया तातो छ है, अप्ठ्यारो भयो। छोरी अगाडि अगाडि म पछाडि पछाडि जाँदैछु है। हामी दुईजनालाई देखाउनु पर्यो। यता छोरी यता म। बाबाको ड्रेस चाहिँ झिकिदिनु पर्थ्यो होला।
बा तुम्मा तल हुनुहुँदो रहेछ, गोड्नु हुँदो रहेछ आज।
यहाँ मुरै छ अरे, पुगेन भने यहाँको मुरै हालिदिनुपर्छ।
कहाँ?
यहाँ त्यो अलिक थपिदिउँ।
ए अँ खाजा लिएर
हजुर सुङमा उताको मुरै छ अरे हो।
हत्तु भयो। यहाँदेखि उता सफा बनाइयो नि, फ्याँक्दा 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 ऊ माथिबाट आएको नानी चाहिँ घरतिर लाग्यो।
निकै गलेको होला, निकै रिसाए।
नानी बाबाको पेन्ट निकाल्देऊ न हौ।
किन सुकेको छैन? होस् होस् नानी होस्, सुक्छ।
घाममा सुकाइदिन्छु।
अब चाहिँ त्यस्तो चाहिँ हान्नै पर्ने हो नि है।
टाउको नहुँदै गर,
सिमेन्ट खाँदो रहेछ यसले।
यसले त सबै सिमेन्ट खान्छ, यो माथि पनि फ्याँक्नु पर्ने छ।
अँ रहेछ, सिमेन्ट खाने नि यही रहेछ।
यो त केटा यहाँ घर वरिपरि छ, अलिक सफा गर ल। सिमेन्ट खान्छ भाइ हो। यो मैले 2 वर्ष अगाडि सफा गरेर गएको
ऊ तल
हाम्रो माइली निन्नी
अदुवा के अरे अदुवा गर्नुभएको रहेछ है बडीहरूले, बाजे बोजूले। आमा युरिया गनाएको हो यो, यस्तो नाखै भाँच्ने आयो हौ।
ल अब त्यो त गयो।
अब यहाँ चाहिँ हामी नास्ता गर्दैछौँ।
त्यस्तै फुटिदिन्छु, हालिदिन्छु डाडुल।
त्यसमा हालिदेऊ ल।
लु है पुकार है,
चटपटे त कतिवटा छ प्लेट? एकजनालाई 2 प्लेट।
खै कस्तो उकर कुकर भाइको आँखा हेर्ने त एउटा सानो एउटा ठुलो बनाएर हेरिरहेको छ, के भएको?
पुग्दैन। नानी प्लेट पनि लिएन दुईटा।
कम्ती थिएन नि यहाँ बालुवा, यहाँ रोकिएको थिएछ नि त।
भयो। हिजो चलाएर त
तर अब यति गरेपछि सबै पानीले बगाएर लान्छ नि।
त्यति थियो भाइ।
ए हो, बगाएर लान्छ। कतिवटा लेस बहिनी? ला अलिक ल्याइ। अँ हुन्छ हुन्छ, लिएन ल, थुप्रोजना छ नि त। त्यो कुकुरले जुठो लाउलाई
कति नम्बरे हो?
पुरै हालेर चाहिँ त्यो हालेको। के खतरा हो, खतरा हो खतरा।
अब बुझिनु मात्रै बाँकी।
खाजा सुरु भयो, खाजा खानु हुँदैछ साथीहरू चाहिँ। म चाहिँ यहाँ माथिबाट लिँदैछु, मौसम खुलेको छ, कस्तो मजाको आएको छ हेर्नुहोस् है साथीहरू। यहीँ बाटो सरसफाइ ऊ माथिबाट आएको। म चाहिँ यहाँ घरको छतमा आएको छु, गल्यो। कस्तो मजाले मौसम खुल्यो नि त। यता तल पुऱ्याउनु पर्ने होइन, बाटो कहाँ पुगेको छ। गोलाई घुम्दै घुम्दै बस्तीतिर छिरेको छ। यहाँ तलको दृश्यहरू पनि राम्रो देखिराखेको छ। मौसम खुल्दा त दामी हुन्छ नि, दामी। पर छ साथीहरू चाहिँ, यहाँ पर छ साथीहरू। सुक्खा भयो नि साह्रो पिरो भयो क्या त। यहाँ जोजोको खुवाइ हुँदैछ।
पिरो छैन,
आदाङबा
खोर्सानी नै रहेन रहेछ,
हो विक्रम भाइ, यहाँ इन्टरभ्यू लिँदैछु म, हेर्न यहाँ पिरो छ कि छैन भनेर सोधेको, भन्दिनँ नि एकचोटि।
के भन्छ
पिरै छैन,
सुन नि यहाँ इन्टरभ्यू एकचोटि। दाजु पिरो छैन?
खोर्सानी सिद्धेछ।
प्लेट ल्याउ न, प्लेट
त्यही लिएर आऊ।
जुनै भए पनि प्लेट ल्याउन बहिनी, प्लेट पेला भए पनि हुन्छ। यहाँ हाम्रो साथी पनि यहाँ बसेको रहेछ। आइज जिमी,
खै त रातो त हाल्नु
अलिक फिटेर लाएर खाऊ न।
के चाहिँ मामा लिनुहोस् है, मामाको दाँतले हुन्छ कि हुँदैन।
हुन्छ भाइ।
भरे यो खोर्सानी ल्याएको छ
नगर भने त हुन्छ, त्यो झार त झार आइरहेको छ। त्यो
डेली नानी
ले ले बहिनी,
काट्यो अदुवा काटी पठाइहाल्नु।
एक दुईवटाले त यहाँ काटेर
मैले उसलाई पिरो बनाउनु भनेको अलिक कम्ती हालेछ नि त।
होइन छ त यो खोर्सानी सरीभरि छ नि।
नकाट्नु न भन्छु बुढो मान्छेले सबै अदुवा काट्छ, ठुल्ठुलो काट्नु।
छैन
तर बेच्दा दह्रो खान्छ नि
के छ
होइन, त्यो नपरेर मात्रै
खोर्सानी, खुवाइ त तपाईँको दह्रो छ
खोइ खोर्सानी र यहाँ त पुगेन नि।
होला कि हामीलाई त डह्रो छ है।
हो। खै विनेश भाइ, विनेश भाइ
यहाँ किन हालेको फेरि माटो?
बालुवा हौ त्यो माटो होइन।
सफा गर्नुपर्ने
बाटो चाहिँ आफ्नो आफ्नो टोलको सफा गरौँ है। हामीले चाहिँ चिरिचट्टै बनाइदिएको छौँ है बेच्दै।
दामीसँग सफा
भाइ के हो पार्दैन
अँ दिपारमा 2 दिन लाग्यो नि त्यहाँ। अब तैँले ऊ तल पुर्याएस् भने युगल भाइले अलिक तलसम्म, विशाल भाइ अलिक उकालोसम्म आउँछ।
म खाँदिनँ, म चिया मात्रै होइन, म चिया पनि खाँदिनँ। होस् होस्, म जान्छु घर।
अलिक चौधो भएको छ हौ यो, खाऊ न।
एक डाँडो मात्रै ल।
बोका मऱ्यो नि हो।
लु आन्टी।
बहिनीले है खोर्सानी यहाँ भर्खर मकै एकोरे लगाएको तैँले एकोरे लगाइस् भाइ तलको? मैले त एकोरे लगाइनँ नि त मकैलाई।
यो एक चाहिँ फेरि उहिलेको मान्छे लगाएको हेर्दै, यो कसो लगाएको, यहाँ हेर्दा, उहाँ हेर्दा माथि माथि हेर्न त, हो।
अँ कस्तो दामी छ, एकुरेट छ नि र त। तुम्बाले पो होला है, तुम्बाले हो।
अँ
मलाई लाग्छ नि
एकोरे लाउनुपर्छ, दोहोरे रहेछ झन् अनिवार्य चाहिँ हो कि मामा? नभए त हावा लडाइँ पाएको रहेछ त।
होइन नि, एक कोरेले चाहिँ त्यो मोटाएर आउँछ कि, त्यो मोटा आएपछि चाहिँ ठुल्ठुलो हुन्छ।
मकै लख्याएको अरे नि त एकोरे भनेको त है।
कोरेमा चाहिँ माटो दिनु त हो होइन।
मकैलाई चाहिँ खसी बनाएको अरे नि त।
होइन भयो भयो भएन भयो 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 त्यति।
मामालाई अलिक लगाइदिउँ है, मामा ल्याउँ है, मामालाई अलिकति यहाँ बिचमा लगाइदिउँ त। फेरि अहिले चाहिँ दामी आयो ल।
नानी बरु त्यहाँको खोर्सानी तँ खा बरु कि म यो लामो ल्याउँदैछु त्यही खान्छु।
रातो रातो
भएन हामीलाई भयो धेरै
ए त्यो सन्जोग भाइ अलिक लाउँ, अलिक खाउँ। माथि विक्रम भाइलाई अलिक दिउँ,
अस्तिको भन्दा दह्रो काम भएको छ यो, किनभने माटैन त कति फेरि।
खाउँ है खाउँ, बिस्तारै खाउँ भाइ। चम्ची थियो भने देऊ है भाइलाई। ए छ त माथि एउटा चम्ची हेर्ने, सन्जोग भाइलाई चम्ची ल्याइदेऊ। हुस्से आयो फेरि, एक एकछिनमा हुस्से आउँछ हाम्रोतिर चाहिँ यसरी। अहिले राम्रो भएको थियो मौसम, अहिले बिग्रियो। अनि त्यो पिरो छैन, टिम्बुर पनि ल्याएको रहेछ त अनि कसले ल्यायो?
चटपटेमा यस्तो पो लाउनु पर्ने।
ए ल टिम्बुर भान्दा पनि लगाइदियो नि एक दुईवटा उयो सिल टिम्बुर हेर।
त्यति र यस
हुन्छ।
ती रोगमा पनि काम गर्दो रहेछ।
म चाहिँ यहाँ सिल्टिम्बुर भन्दा पनि लगाइदिनु अलिकति मिठो हुन्छ नि। सिल्टिम्बुर यता देखाउ त, पोकाइल्याउ न त्यो। साथीहरूले बाटोमा टिपेको अरे, खै देखिँदैन त। अनि यो चाहिँ सिल्टिम्बुर है, यसको अचार यति मिठो हुन्छ सिल्टिम्बुर।
सुँगुरलाई दियो भने झन् दामी बढ्छ।
ए सुँगुरलाई त अर्को पो त।
ए अर्को चाहिँ हो, यो त होइन, ठहरै हुन्छ अरे नि है।
अन्त यो खालको ल्याएर त डाँडमुटी, यो खालको डाँडमुटी ल्याएर बसेपछि त के चाहिँ गर्ने मामा? तपाईँले पाउनुभयो डाँडमुटी त यहाँ रहेछ त, बदमहरू।
भाग्नु पाइँदैन साथी हो बिचबाट। काग पो करायो त, खबर के ल्यायो काग
बिसाउँदैछु यो कोदाली
सिल्टिम्बुरसम्मै।
कोदालो पनि खिच्नु अरे हौ।
अब अस्ति इन्टरभ्यू नै लेख्छु कोदालोको त मैले, मामा कोदालो भाइरल भएको छ नि।
त्यहाँ किन गाडी फेरि त्यो कोदालो?
र त रेस्ट गरिरहेको छ मामा कोदालोमा। यस्तो चाहिँ ल्याएर आएपछि त अन्त बाटो त मेलो त सर्ने नै हो नि त।
अन्त हाम्रो दिपा बुहारीले आज मिरिङमा पनि बाँड्नु भयो है।
के चाहिँ?
के चाहिँ? मिरिङमा
ए मिरिङबा भनेको के पो?
बोके टिम्बु।
ए मिरिङबा भन्छ
अँ लिम्बू कुराबाट चाहिँ।
यता। ए बोके टिम्बुरलाई, सिल टिम्बुरलाई चाहिँ सिल मिरिङबा होला।
सिलमिरिङमा। खै त्यसो त भन्दैन होला।
के भन्छ मामा?
ए म त मिरिङमा भनेको त होइन पो, म त बोके टिम्बु रहेछ भनेर भनेको पो त।
होइन अर्को सिल टिम्बुर चाहिँ हो यो,
सिल टिम्बर
सिल मिरिङबा
सिल मिरिङमा नै हो।
हो। ए हो रहेछ नि, मैले अन्दाज
बाहिर कहिले कहिले थाहा भयो
मैले त अन्दाज हो मामा।
बोके टिम्बुरलाई
मिरिङबा
मिरिङमा?
मिरिङमा भएपछि हजुर
सिलटिम्बुर र सिल मिरिङबा
मिरिङबा मात्रै होइन होला नि, मेदाङ मिरिङबा पो होला
मिरिङबा भनेको चाहिँ टिम्बुर होला नि त।
हजुर टिम्बर
त। मिरिङबा मात्रै भनेको त टिम्बुर भइगयो नि।
होइन नि, बोके टिम्बु भनेको मिरिङमा हो।
ए त्यसो रहेछ नि त,
सिललाई मेरा
मेदाङ
अनि ट्राई गरेको कि कस्तो अरूले कुदाउँदा त हल्का हुँदो रहेछ नि।
राम्रै हुन्छ हौ यो,
होइन नानी, यो ब्यालेन्स भयो भने हल्कै हो नि त। ब्यालेन्सले
मेरो सोचाइ चाहिँ पछाडि पनि चक्का थियो भने चाहिँ सजिलै जान्छ होला।
ब्यालेन्सै हो है।
अब त्यो रोकिँदैन नि नानीहरू,
रोकिँदैन नि,
रोकिँदैन।
पछाडि आएपछि कहाँ
रोक्नु चाहिँ कसरी लु भन त ओह्रालोमा, त्यो
अरू यसो
ब्रेक हुँदैन।
चाहिँ ब्रेक हो नि त
उचाल्नु
पो हुनु पऱ्यो बाइकको यस्तो यस्तो चिज नि है।
पछाडिको चाहिँ। ओह्रालोमा चाहिँ स्पिड भयो भने ढ्याक्कै राखिदियो भने आफै कुद्नु छोडिहाल्छ। लाग्यो पोथी ओह्रालो फुल्दै गरेको रहेछ। यसको शिर कस्तो त रातो भइरहेको छ है भाइ। बडीहरूको कुखुरा, तुम्माहरूको कुखुरा यो चाहिँ।
अब नेक्स्ट शनिबार, नेक्स्ट स्याटरडे अब
भाग्यो भाग्यो कुखुरा।
यो खालको प्लेटमा खाजा खाएपछि त बन्द त कामै त
शरणलाई अलिक फेदको हालिदिउँ।
यति छ हौ किन
उयो त्यति मात्रै छ ऊ, एक डाडु, एक डाडु विक्रममा, एक डाडु, एक डाडु हो र, सँगै छ त्यति।
म त अहिले थप्यो यार।
मामालाई हो, मामा फेदको छ,
मामालाई
ओस्रिएछ अहिले लगेको मुराइ त ब्यागीको
मिठो छ मामा फेदको। युगल भाइले खान्छ।
मालामा खानु
मामा अलिकति कोसिस गर्नु न, कोसिस गर्नु न।
हजुर कोसिस जारी छ, कोसिस जारी
कोसिस गरेको त राम्रो त मामा।
मुराइ ओस्रेको हो र।
छ,
सुताइ मेची पारी छ हो कि।
सुताइ मेरो पारी छ, कोसिस जारी छ।
बढी माथिबाट एक मन
यो हो नि खुवाइ त, 5-6 वटा दाँतमा ठोकेर बाहिर निस्क्यो।
तिमीहरूले ल्याइदेऊ न
मामाको खुवाइ राम्रो रहेछ।
1800 पुग्दैछ नि।
सुँगुरको अवलोकन हुँदैछ है साथीहरूको। कहिले काट्ने हो त्यो सानो सुँगुर?
कहाँ जाँदा हामीलाई थाहै पो भएन। कतिजना
हौ निस्केला र हौ, 30 किलो छ यो।
30 केजी यो अहिले काटौँ न, 50 केजीभन्दा कम्ती छैन सुँगुर।
यो सुँगुर छैन हौ 50 किलो
अब्बै होइन, कहाँ गयो मोटाइबाट पो हेर्नुपर्छ त सुँगुरको।
50 त छैन हौ।
छैन छैन, तेरो 35-38 किलोको सुँगुर हो यो, 35 किलो हो।
उठाउनु त ऊ दिपकको भन्दा कम्ती छ, त्यो चाहिँ अलिक लामो थियो कि डोलो छ।
त्यो त निकै ठुलो थियो नि हौ, झन्डै त्यो त 65-70 किलो, 65 किलो जति पुग्यो त।
कति अल्छी यो त बस्नु हेर्नु न।
होइन नि हौ, कहाँ यो क्या 50 केजीभन्दा कम्ती छैन
दाजु यो कति होला लु भन्नु त, मैले त 38 किलो मात्रै हेरेँ त हौ।
45 किलो
र?
त्यति छ, त्यति छ त,
हाइएस्टमा
फर्केर उनीहरू
कहाँ कहाँ त उठ्नु त सक्दैन अन्त
45 किलो अरे हाइएस्ट है। दाजु त सुँगुर काटिरहने मान्छे। लु कहाँ यो 50 किलो त छैन नि,
कहाँ मा होइन नि, यसो पो हेर्नुपर्छ यो सुँगुरको त, यो र त्यो पर पिठ हेर्नुपर्छ।
मैले चाहिँ 38 मात्रै हेरेँ
22 किलो साइडमा छ सिधा।
हो र।
5 10
यो सुँगुर कति केजी हामी हेर्दैछौँ है।
6 यता।
अर्को शनिबार काटौँ हो यही हो।
भदौमा त यहाँ झनै 60-70 पुग्दैन यो।
तर यो छिटो पास आउने रहेछ।
होइन नि, म यो त उता यत्रो सानो खोरमा राखेर यहाँ लिएर बढेको त, मैले बोकेर यहाँ हालेको नि।
तैँले खोरै राम्रो बनाइदिनुहोस् नि सुरुमा यसो।
यत्रोमा राखेको कि
त्यही त
यो एक खोरे गोडाइ पनि त भएन नि त मकै।
बाउले गोडेको नि, म र बुढो मान्छेले गोडेको पो त एक खोरे त यो।
ससरक सुसुक पार्नु भएछ।
यो कहाँ एक खोरे भयो?
अब फेरि हामी मेलो लाग्छौँ,
होइन, बुढो मान्छे उहिलेको मान्छे गोरे हो कि, कुरा नगरौँ ल।
गर्मी भयो। अब चाहिँ फेरि पनि हामी काममा लाग्छौँ, तर यहाँदेखि उताको भिडियो चाहिँ आउँदैन। हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। माथिबाट सफा सफा गर्दै आएको निकै गल्लिएको पनि छ होइन। अब चाहिँ यहाँदेखि ओह्रालो जान्छौँ हामी। दिपा पनि कलेक्सन गरेर घरतिर लाग्न आँट्यो। साथीहरू तलतिर हुनुहुन्छ। हामी चाहिँ साप्ताहिक यो सफा गर्छौँ छुट्टी छुट्टीमा होइन, छुट्टी शनिबार पारेर। अब भिडियो चाहिँ हाम्रो अन्य दिनमै जान्छ। यो भिडियोलाई कभर भिडियोको रूपमा पनि म प्रयोग गर्छु। त्यो कुनै बेला चाहिँ यो भिडियो सुट गर्न पाइएन भने पनि त्यति बेला हामी यो भिडियोलाई हाल्ने गर्छौँ। यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो यो समाजले यो सुब्बा टोल भन्छ यसलाई चाहिँ, शान्ति बजार टोल अन्तर्गतको एउटा सानो गाउँ हो यो चाहिँ सुब्बा टोल। हामी चाहिँ यहाँ लगभग 14-15 घर छौँ, अझै बढी पनि छौँ होला, 14-15 घर। त्यसबाट चाहिँ प्रत्येक घरबाट एकजना आउनुपर्ने हुन्छ। अनि आएन भने अलिकति फाइनको व्यवस्था पनि छ। यो जसले अब यहाँ खाजाको व्यवस्था चाहिँ जसले गरे पनि हुन्छ, आज हामीले गऱ्यौँ। त्यसरी नै अस्ति अर्कै हाम्रो भाउजूहरूले गर्नुभएको थियो होइन। त्यसरी चाहिँ हामीले यो गाउँ टोललाई चाहिँ सफा गर्ने एउटा अभियानमा जुटेका छौँ। यो विगत धेरै वर्ष अगाडिदेखि, दुई वर्ष 3 वर्ष अगाडिदेखि हामीले गर्दै आएको, बिचमा अलिकति ग्याप भएको थियो। अनि यो यसलाई सुन्दरीकरण गर्नेका लागि हामीले फुलहरू रोपेको थियौँ। यहाँ माथि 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 पनि बोगनभिल्लाहरू रोपेको थियौँ, त्यो पनि बाँच्न सकेन, स्याहार सुसार पुगेन भनौँ न। अनि साइड साइडमा एक साल हामीले सयपत्री रोप्यौँ, एक साल हामीले गुराँस रोपेको थियौँ, गुराँस चाहिँ बाँच्न सकेन। हजुर ए हो, यो गाडीमा चढेर कुद्दैछ साथीहरू। अनि रोप्यौँ होइन, कल्की पनि रोपेको थियौँ, कल्की चाहिँ धेरै चोरिदियो, अलिअलि चाहिँ बाँचेको छ। तपाईँहरूले पनि आफ्नो गाउँ टोल यसरी नै सफा गर्नुहुन्छ होला। हामी नेपालीहरूको परम्परा चाहिँ दसैँ छेकमा मात्रै सफा गर्ने छ होइन, तर यसरी चाहिँ सरकारले दिएको जुन सेवा सुविधा छ त्यसमा चाहिँ आफूले पनि त्यो होस्टेमा हैसे लगाइयो भनेदेखि चाहिँ हामी सफल हुन सक्छौँ। त्यस कारणले गर्दा यो अल वेदरबाट हामी सफा गर्ने गर्छौँ। यसरी नै हजुरहरूले पनि सफा गर्दै हुनुहुन्छ होला आफ्नो गाउँ टोल होइन। बर्खामा अलिकति भेलबाढीहरू आउँछ अथवा यो बुच्काहरू, झाडी बुच्का पनि बढ्छ, त्यसलाई सफा गरियो भनेदेखि चाहिँ राम्रो पनि हुन्छ। हजुर अनि यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्ने बेला भएको छ। यहाँ तल हाम्रो दाईहरू चाहिँ गाडीमा कहाँसम्म लानुहुने त, यहाँ गाडीमा लानु हुँदो रहेछ है मामा। त्यो तल ओह्रालोमा चाहिँ ब्रेक लाग्दैन र फेरि जान्छ है।
होइन, ब्रेक त यो भइगयो नि।
ए अँ, ए हो, ए अलिक स्पिड लानुहोस् त, एकचोटि स्पिड लानुहोस् त, कतिको बेच्दै आँटिलो हुनुहुन्छ तर के
हजुर,
भाइ म ब्यालेन्सले बस्छु नि अब बिरामी चाहिँ नफर्किन्जेल।
दामी हुने रहेछ नि ल।
ब्रेक नलाई त नहुने रहेछ नि त। अन्त कहाँसम्म लैजाउँ यस्तै?
बेच्दालाई मजा आएछ, झर्नु भएन नि त।
के भन्छ बेल्चा र कोदालो छ तल।
अयो ए हाँसी मजाक गर्नुहुन्छ नि दाईहरू।
तलै पो जाने विचार गर्नु।
ल आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस् त नमस्ते, बाई बाई।